नमस्ते गाइस, सबैजनालाई स्वागत छ हाम्रो ब्लग भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। सुमन भ्लगलाई सब्सक्राइब पनि गर्नुहोस् है त। अनि आज चाहिँ हामीले ब्लग भिडियो बनाएका छौँ हाम्रो घरबाटै। त्यो सानोतिनो दोकान राखेका छौँ। यी यता हाम्रो जेठाजु दाइ हेरिबसेका छन् मोबाइल। अनि यो हाम्रो हाइवेको अगाडि नै छ होइन हाम्रो घर। अनि टक्क यो भाउजू भइहाल्यो होइन। अनि यो दाइको बाइक हो, कत्रो छ। अनि कमेन्टमा एकजना सरले कमेन्ट गर्नुभएको थियो, कमेन्ट खोला त कान्छी होइन, कमेन्ट गर्नुभएको थियो एकजना सरले, यो लिङ्गको छाला काटेको ठिक हो कि नकाटेको, तपाईँको अनुभव सुनाउनुहोस् न भन्नुभएको थियो। काटेको ठिक कि नकाटेको?
काटेको ठिक। काटेको ठिक।
काटेको ठिक। तैँले त काटेकै ठिक मान्छ है, तैँले त काटेकै ठिक मान्छ होइन। तर यो सफा हुन्छ होइन काटेपछि। तपाईँलाई त्यो तपाईँको त्यो छालासँग काट्ने भनेको त्यो छाला मात्रै फाल्ने हो लिङ्गको होइन, माथिको टाउको छाला मात्रै, टाउको छाला मात्रै। त्यो काटेपछि सफा हुन्छ। अब यो जुन उहाँहरूले चाहिँ यो एकदम काट्न जरुरी छ होइन, तर ओरिजिनल भनेको ओरिजिनल हो, ओरिजिनल भनेको ओरिजिनल हो। उपरवालाले दिएर भेजेको छ नि जुन, त्यो ओरिजिनल ओरिजिनलै हो होइन। तर अनुभव चाहिँ एउटै हो, काटेकोले पनि नकाटेकोले पनि होइन। तर काटेपछि चाहिँ माल चाहिँ अलिक छिटै झर्छ, नकाट्दाखेरि अलिक ढिलो झर्छ है। त्यही हो, काटेपछि चाहिँ तपाईँलाई अलिक छिटो नै तपाईँको झर्ने सम्भावना हुन्छ। झर्ने भने बुझ्नुहोस् न त्यही होइन, तपाईँको शुक्रकिट, तपाईँको शुक्रकिट झर्ने सम्भावना हुन्छ चाँडै। अनि तपाईँको नकाटेको चाहिँ अलि लामो समयसम्म हुन्छ है मेरो अनुभव चाहिँ। तर यो चाहिँ अमेरिकामा पनि 90% मान्छेले काटेका हुन्छन् अरे, मैले युट्युबमा भिडियो हेरेको थिएँ होइन। यो चाहिँ तपाईँको विभिन्न रोग लागेको, यौन सम्बन्धी रोग लागेको, लिङ्गमा घाउ आएको मान्छेहरूले पनि काट्ने गर्छन् होइन। यो काट्ने चलन छैन, यो बिमार हुने मान्छेहरूले पनि काट्छन् होइन। यो लिङ्ग यो सफा हुन्छ तपाईँको लिङ्ग होइन, त्यसैले गर्दा पनि काट्दा त्यति फरक पर्दैन। अब हाम्रो हिन्दू धर्ममा चाहिँ त्यो छैन होइन, किन भन्दा त्यो काट्नै मिल्दैन, जो त्यो उपरवालाले पठाएको छ त्यसैसँग हुन्छ होइन। तर त्यसको आनन्द चाहिँ एउटै हो, काटेकोले नै नकाटेकोले। आनन्द चाहिँ एउटै हो, काटेकोले नै नकाटेकोले है त। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो यस्तो भिडियोहरू नबनाउनु। अब तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, मैले भिडियोहरू जायज भिडियो बनाइरहेको छु, सभ्य भाषै छ यसमा। अब त्यो लिङ्ग काटेको लिङ्गलाई पनि अब अपच भाषामा अर्कै बोलिन्छ लिङ्ग। अब तपाईँले पुस्तकमा नि पढ्नुभयो होला, किताबहरूमा नि पढ्नुभयो होला होइन, डक्टरहरूले नि लिङ्गै भनेर भन्नुहुन्छ होइन, त्यही हो। तर यो चाहिँ काटेको भन्दा नकाटेकै बेस्ट। अब के गर्नु, म त अब काटिहालेँ, तपाईँ अब के गर्नु, म त अब काटिहालेँ, तपाईँहरूले चाहिँ नकाट्नु होला है। जस्तो छ ओरिजिनललाई ठिक हुन्छ। तर त्यो तपाईँको ओरिजिनल छालाको घस्रन र अनि त्यहाँबाट यौनीको जुन हडसँगको घस्रणमा आनन्द छुट्टै हुन्छ। तपाईँको ओरिजिनल छालाको घस्रन र अनि त्यहाँबाट यौनीको जुन हडसँगको घस्रणमा आनन्द छुट्टै हुन्छ मेरो अनुभवमा है। त यो काट्नुभन्दा नकाटेकै राम्रो। तर यो काट्नुभन्दा नकाटेकै राम्रो। तर बिरामी हुने मान्छेले जुन तपाईँको लिङ्गमा घाउ आएको छ, भिरिङ्गे लगाएको छ होइन, कुनै भिरिङ्गे लगाएको छ होइन, कुनै खटिराहरू आएको छ, तपाईँको लिङ्गमा कुनै सेतो तरल पदार्थ बगेको छ भने सेतो तरल पदार्थ बगेको छ भने पनि डक्टरहरूले त्यसलाई कुनै पनि होइन जातिका मान्छेहरूलाई डक्टरहरूले चाहिँ काट्न नै सल्लाह दिन्छ, डक्टरहरूले चाहिँ काट्न नै सल्लाह दिन्छ है। यो चाहिँ काट्ने लिङ्ग भनेर तपाईँको छाला मात्रै काट्ने है त। ल आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ है।
है त। सपोर्ट गरौँ। जय नेपाल।